दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
रिम्बिक लोधोमा समष्टिमा कोरोना पोजेटिभको पहिलो केस देखा परेको छ। 22 वर्षीय महिला केही दिन अघि दिल्लीबाट फर्किएको तथा उनी क्वारेन्टाइन सेन्टरमा रहेको थियो। उक्त महिलाको गत 17 जुनमा लिएको स्वैब टेस्ट पोजिटिभ आएपछि उनलाई डाक्टर च्याङ सुपर स्पेशलिटी अस्पतालमा लगिएको जानकारी बिजनबारी खण्ड स्वास्थ्य अधिकारीले गराएका छन्। यसभन्दा अघि शनिबार जामुने क्वारेन्टाइनमा रहेका चोङथुङ निवासी एकजना लगायत अन्य दुईको रिपोर्ट पोजिटिभ आएपछि डाक्टर च्याङ अस्पतालमा थप उपचारको निम्ति लगिएको जानकारी प्राप्त भएको छ। सिक्किमका राज्यपाल गंगा प्रसादले आज राजभवनमा अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा सामान्य रूपमा पालन गरिएको छ। उक्त कार्यक्रममा राज्यपालका अतिरिक्त मुख्य सचिव एसडी नेगी, अधिकारी अनि कर्मचारी, आईटीबीपीका जवानहरूको पनि योग समारोहमा उपस्थिति रहेको थियो। यो उत्सव यस वर्षको घरमा योग परिवारको साथ योग भन्ने विषयमाथि रहेको थियो। योग प्रोटोकल सिक्किम सरकारको स्वास्थ्य र परिवार कल्याण विभाग अन्तर्गत आयुष डिभिजनका डाक्टर विनुदाको सुपर्यवेक्षणमा प्रदर्शन गरिएको थियो। राज्यपालले यस अवसरमा योगलाई दैनिक तालिकामा समावेश गर्नुपर्ने आवश्यकता रहेको बताए भने व्यक्तिगत स्तरमा वर्तमान समयमा कोभिड-19 महामारीदेखि लड्नको निम्ति प्रभावकारी रूपमा सहयोग पुर्याउने बताएका छन्। राज्यपाल गंगा प्रसादले सबैलाई योगको चिकित्सीय मूल्यको सर्वोत्तम प्रयोग गर्न आग्रह गरेका छन्। राज्यमा अहिले कानून व्यवस्था भङ्ग भएको छ भन्दै प्रमुख विपक्षी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले शनिबार सिक्किमका राज्यपाल गंगा प्रसादलाई ज्ञापन बुझाएको छ। शनिबार राजभवनमा राज्यपालसित भेट गरी ज्ञापन बुझाउने पार्टीको प्रतिनिधि टोलीलाई पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले नेतृत्व गरेका थिए। त्यसपश्चात चामलिङले एक पत्रकार सम्मेलन गरी वर्तमान एसकेएम सरकारमाथि आफ्नो विचार पोखेका छन्।
आज हामी एसडीएफ पार्टीको तर्फबाट एउटा जिम्मेवारी लिएको विपक्षी पार्टीको तर्फबाट हामीले महामहिम राज्यपाल महोदयलाई भेटेर एउटा याददाश्त पत्र चढायौँ र त्यो याददाश्त पत्र राज्यपाल महोदयलाई चढाउनुको उद्देश्य आज सिक्किममा के भइरहेको छ अनि सिक्किमे जनताको हालत कस्तो भएको छ त्यसको जानकारी दिनु थियो। र हामीले राज्यपाल महोदयलाई सबै जानकारी दिएर हामी आएका छौँ र राज्यपाल महोदयले पनि हाम्रो कुरालाई राम्ररी सुन्नुभएको छ र उहाँले हामीले सत्य तथ्यपरक कुराहरू राज्यपाल महोदयलाई राखेर उहाँको संज्ञानमा हामीले पुर्याएका छौँ र उहाँले सबै विषयमाथि गम्भीरतापूर्वक उहाँले कुराकानीद्वारा हामीलाई अवगत गराउनु भएको छ कि हामी सबै सिक्किम र सिक्किमेली जनताको लागि मिलेर काम गर्नुपर्छ र सरकार आउँछ जान्छ तर सिक्किम चाहिँ सधैँ सुरक्षित रहनुपर्छ भन्ने जुन उहाँले कुरा हामीसँग गर्नुभयो, यसैबाट हामीले सङ्केत पायौँ कि महामहिम राज्यपाल महोदय पनि सिक्किमको वर्तमान वस्तुस्थितिसँग पूर्ण रूपले अवगत हुनुहुन्छ र त्यो हाम्रो लागि र सिक्किमे जनताको लागि एउटा सकारात्मक सन्देश हो र ती कुरा हामीले चाल पायौँ।
मिरिक खण्ड स्वास्थ्य केन्द्रका दुईजना एम्बुलेन्स चालकहरूलाई बुधबार कोरोना पोजिटिभ पाइएको छ। अर्का एकजना 9 माइल निवासीलाई पोजिटिभ पाइएको छ भने उनी भर्खरै दिल्लीबाट आएका थिए। उनीहरूको स्वाब टेस्ट गत 18 जुनको दिन सिलगढी उत्तर बंगाल मेडिकल कलेज वा अस्पताल पठाएको थियो भने बुधबार साँझ रिपोर्ट पोजिटिभ आएको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत।
कालेबुङ जिल्लाको सिमानामा रहेको 38 नम्बर समष्टिको लिङ्से तथा लिङ्से ख ग्राम पञ्चायतका मानिसहरूले केही राहत पाउने भएका छन्। जिल्ला मुख्यालय कालेबुङ लगायतको स्थानहरूलाई पेदोङ भएर जोड्ने रेसी खोलामा निर्मित कच्चा पुल भत्किएपछि कालापानी सरह बन्न लागेको गाउँवासीको समस्यालाई मध्यनजर राख्दै सांसद राजु विष्टले सिक्किमको मुख्यमन्त्री प्रेमसिंह गोले तामाङलाई पत्राचार गरेपछि सिक्किम सरकारले एक आधिकारिक घोषणा मार्फत केही नियमहरूको साथमा सिक्किमको मार्ग प्रयोग गर्ने अनुमति दिएपछि गाउँवासीले राहत पाउने भएको छ। सिक्किम सरकारले उक्त स्थानहरूबाट दैनिक रूपमा बिहान 7:30 देखि 8 बजेसम्म तथा बेलुकी 4:30 देखि 5 बजेसम्म वाहनहरू हिँड्न पाउने अनुमति प्रदान गरेको छ। यद्यपि सिक्किम सरकारद्वारा निर्धारण गरेको नियमहरूलाई पालन गर्नुपर्ने समेत घोषणामा उल्लेख गरेको छ। उक्त खबर पाएपछि दार्जिलिङ तथा कालेबुङ जिल्ला बीजेपी युवा प्रकोष्ठ अध्यक्ष सागर पोखरेलले एक भिडियो मार्फत सिक्किम सरकार तथा सांसद विष्टप्रति आभार प्रकट गरेका छन्।
अलगढा खण्ड कागे ग्राम पञ्चायत अन्तर्गत कागे लिङ्से ग्राम पञ्चायत अन्तर्गत पर्ने रेसी खोलाको उक्त गोर्खे पुल अविरल वर्षातको कारण जस्तो क्षति भएपछि वारीपारी गर्न नसकिने स्थिति भएपछि त्यस क्षेत्रका सम्पूर्ण जनमानस अतालिएका थिए। उक्त विषयलाई लिएर हामीले हाम्रो क्षेत्रका सांसद श्री राजु विष्टज्यूलाई अवगत गराए मुताबिक उहाँले जस्तो प्रकारले सिक्किम सरकारसँग बातचित गरेर उक्त कोभिडको विषयलाई लिएर बन्द गरिएको सिमाना खोलाको जुन चाहिँ चेकपोस्ट थियो, उक्त चेकपोस्टलाई खुलाउने प्रक्रिया सुरु गरेर चराइबेदी उहाँले कार्य गरेर 24 घन्टा बित्दा नबित्दा उक्त कार्यलाई सफल पुर्याउनमा उहाँले जस्तो आफ्नो एउटा तीव्रता देखाउनु भयो, यसको लागि सांसद श्री राजु विष्टज्यूलाई हामी 38 नम्बर समष्टि लगायत लाभा, लिङ्से, कागे सम्पूर्ण क्षेत्रका वासीले मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। साथै सिक्किम सरकारले पनि जस्तो प्रकारले आफ्नै क्षेत्रको समस्या सरह सम्झेर तुरन्त यो विषयलाई लिएर गहन चिन्तन गरेर सेक्रेटेरिएट बिल्डिङले कालिम्पोङ डिएमसँग बातचित गरेर आउने भोलिको दिनदेखि बाटो खुलाउने भन्ने जुन चाहिँ हामीले जान्न पाएका छौँ, यसमा सिक्किम सरकारलाई र मुख्यमन्त्री सर पीएस गोलेज्यू लगायत विभागका सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हाम्रा सांसद श्री राजु विष्टज्यूप्रति हामी सम्पूर्ण क्षेत्रवासी आभार पनि छौँ र हजुरलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ।
कोरोना भाइरसको विश्वव्यापी महामारीको समयमा पनि शनिबार भारतीय गोर्खा कल्याण संघ सिंगापुरको तर्फबाट ब्रेन एएमबी पीडित दार्जिलिङ मिडल पान्दाम बस्ती उदयग्राम निवासी 47 वर्षीय सुरज छेत्रीलाई उपचारको निम्ति कुल 26,929 रुपियाँ सहयोग राशि उनकी पत्नी शिखा छेत्रीको खातामा हस्तान्तरण गरिएको छ। सिंगापुरमा कार्यरत व्यक्ति विशेषहरूले सहयोग पुर्याएको हुनाले सम्पूर्णलाई संस्थाको तर्फबाट धन्यवाद दिएका छन्। पीडित लगायत परिवारलाई कुशलताको कामना गर्दै चाँडै नै स्वस्थ होस् भनी भारतीय गोर्खा कल्याण संघ सिंगापुरको सम्पूर्ण सदस्यहरूको तर्फबाट कामना गरेका छन्। उल्लेखनीय छ, भारत गोर्खा कल्याण संघ सिंगापुरले यसभन्दा अघि पनि दार्जिलिङका धेरैजसो बिमारीहरूलाई आर्थिक सहयोग गरिसकेका छन्। युवा मोर्चा सोनादा पचेङ समष्टिद्वारा रिङटङ चियाबारी अन्तर्गत विभिन्न गाउँमा क्वारेन्टाइन बसेकाहरूलाई जीटीए मार्फत खाद्य सामग्री तथा ग्लोभ्स, सेनिटाइजर र मास्क वितरण गरिएको छ। सभापति रवि राईको अगुवाईमा युवा मोर्चाद्वारा हाल क्वारेन्टाइनमा बसेकाहरूको अवस्थाबारे जानकारी साथै कुनै पनि समस्या भए आफूहरूलाई सम्पर्क गरिने सुझाव दिएका छन्। यसरी नै युवा मोर्चा भ्रमण अवधि विभिन्न गाउँमा सेनिटाइज कार्य पनि गरिएको छ। जीटीएको तर्फबाट यस सहयोगको निम्ति रिङटङ चिया कमानका विभिन्न गाउँका समाज प्रतिनिधिहरूले चेयरम्यान अनित थापा, महेन्द्र प्रधान, सोनाम तामाङ अनि युवा मोर्चाका सम्पूर्ण सदस्यहरूलाई आभार व्यक्त गरेका छन्।
हाम्रो यहाँ राजथल बस्ती, रिङटोङ राजथल बस्तीमा के अरे हाम्रो गोजमु पार्टीका भाइहरू आएर, युथ भाइहरू आएर आज यो क्वारेन्टाइन, हाम्रो होम क्वारेन्टाइनमा के अरे राहत सामग्रीहरू प्रदान गर्नुभयो। तिनवटा हाम्रो यो क्वारेन्टाइन थियो र त्यसमा तपाईँहरूले दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै हाम्रो यो रिङटोङ भेलीमा माथि 13 नम्बरदेखि तल कालु बस्तीसम्म जसरी तपाईँहरू खटेर यो राहत सामग्रीहरू दिनुभयो। अनि यो होम क्वारेन्टाइनमा हाम्रो रविन राईलाई आज पोजिटिभ रिजल्ट निस्किँदा उहाँलाई सिलगढी चेङ कोभिड हस्पिटलमा लगिदिनु भयो अनि यहाँ सेनिटाइजहरू गरिदिनु भयो। त्यो बापत हामी समुचा रिङटोङ राजथल बस्तीको जनता साथै पार्टीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो सबै व्यवस्था मिलाइदिनु हुने हाम्रा अनित सर, सोनाम सर, साथै महेन्द्र सर, सबैलाई, नारी मोर्चाका दिदीबहिनीहरू सबैलाई हामी धेरै धेरै अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
देश रक्षामा प्राणको आहुति दिँदै सिङ्गो राष्ट्रको रक्षा गरेको भन्दै शनिबार पुल बजारमा केही दिन अघि गलवान घाटीमा चीनसँगको मुठभेडमा देशको निम्ति जीवन अर्पण गर्ने 20 सैनिकहरूको आत्माले शान्ति पाओस् भन्दै उनीहरूको सम्झनामा दियो बाली स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ। स्थानीय यङ पुल बजारको आयोजनामा शनिबार सम्पन्न कार्यक्रममा पुल बजारका स्थानीय मानिसहरू, बुद्धिजीवी लगायत युवाहरूको विशेष रूपमा उपस्थिति रहेको थियो भने शहीदहरूको आत्मा शान्तिको कामनाको साथमा मौन धारण समेत गरेका थिए।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।